विष्णु पौडेललाई तपाईँको चाहिँ आगो लागेर बेलुन फुटेर चाहिँ धनराज आचार्य विष्णु पौडेल को चाहिँ एक्सिडेन्ट भयो होइन।
उहुँ। हो।
अब उनलाई तल फेसबुकमा मरिजा भनेर मान्छेहरूले लेखे र आज मैले हेरेको धेरै जसो पारस हार्ट एट्याक भएर चाहिँ हस्पिटल भर्ना भएका छन्।
उहुँ।
त्यसमा चाहिँ विभिन्न मान्छेले उनलाई कसैले मरिजा भनेका छन्, त्यस्तो भन्न मिल्छ? केपी ओलीको आज 7 महिनामा प्रधानमन्त्री भएको, 7 महिना अगाडि चाहिँ संसारमा कहीँ पनि उसको खातामा डलर सलर पैसा सैसा छ भनेर कहीँ लेखेको छैन।
उहुँ।
अब यो 7 महिनामा तपाईँको चाहिँ स्विस ब्याङ्कमा 44 लाख डलर चाहिँ राधिकाको नाममा छ भनेर आउने कुन कुन चाहिँ स्क्यान्डलमा उसले पैसा खाएको? 44 लाख डलर भनेको त 50 अरब रुपियाँ भयो। हो, यस्तो खालको फेक प्रवृत्तिहरू जुन बढेर गएको छ। मैले
यस्तो यस्तो किन बनाइएको छ प्रधानमन्त्री विरुद्ध? किन यसरी यो सत्य भएर हो कि यसरी प्रचार मात्र गरे हो?
होइन, त्यो त होइन, त्यो होइन, त्यो फेक कुरा हो।
यहाँ सेनाको आडमा परिवर्तन हुन सक्छ भनेर मान्छेहरूले विश्लेषण गरिरहेका छन्, प्रक्षेपण गरिरहेका छन्।
आउँदैन, आउँदैन नेपाल होइन, आउँदैन। पर्सेन्ट जसले गरे पनि नेपाली सेनाले पाकिस्तानी सेना जस्तो छैन, बुझ्नु भएन?
किन
त्यो नेपाली सेना डेमोक्रेसीप्रति प्रतिबद्ध छ, त्यो आउँदैन, गर्दैन, तपाईँले विश्वास गर्नुहोस्, ढुक्क छु।
तपाईँ ढुक्क हुनुहुन्छ त्यो कुरामा?
तर केपी ओली र मेरो मत भिन्नता कहाँनिर भयो भने कुलमानलाई किन चलाको?
कुलमानलाई किन चलाएको?
हो, मेरो त्यही विरोध हो। उनले कुलमानलाई त तपाईँ मार्फत के भन्छु म, केपीले भने बोलाएर चाहिँ राष्ट्रको सबभन्दा ठुलो सम्मान गर्नुहोस्, पदक दिनुहोस्, उसलाई पदक दिनु पऱ्यो नि। त्यो दीपक खड्का, कि दीपक खड्कालाई खोज्नुहोस् कि तपाईँमाथि आरोप आउँछ कुलमानलाई चलाएकोमा, तपाईँ मार्फत मेरो कुरा हो। अह छैन, व्यवस्था सङ्कटमा छैन।
देखिया छ।
राजावादीहरूको डेमोक्रेसी हो उनले भन्न पाउँछन्,
अहिले त वकिलहरू पनि राजावादी भइसके।
एउटा दुइटा भन्छन्, डेमोक्रेसी हुन पाइन्छ, राजावादी नै हुन पाइन्छ, मार्क्सवादी नै हुन पाइन्छ।
अनि जगमान गुरुङले पनि अब राजा ल्याउनुपर्छ भनेर लागिसके।
तिनले जगमानको आफ्नो भूमिका दिनु नि त उनलाई, उनको भूमिकामा हामीले विरोध गर्नु, उनको डेमोक्रेसी भन्न दिनुहोस् न, के भयो त? राजा ल्याउनुपर्छ भन्ने पनि छुट छ, राजा फ्याँक्नुपर्छ भन्ने पनि छुट छ। हामी राजा मान्दैनौँ, हामी गणतन्त्रवादी हौँ, बन्दैन, आउँदैन, तपाईँ विश्वास गर्नुहोस्।
ल्याउनुलाई वातावरण बनिरहेको छ अहिले। देख्नु भएन नेताहरूलाई कसरी लखटिरहेछन् अहिले। जस्तो रङ्गशालामा हेर्नुहोस्, अब तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, अस्ति त्यो
कसले लखटो? केही हुँदैन डेमोक्रेसीमा। राजा अहिलेको युगमा एकपटक फ्याँकिसकेको राजतन्त्र फेरि बहाली हुँदैन। जनतै राजै ल्याउने हो भने त वीरेन्द्रकै सन्तान ल्यायो, श्रुतिकी छोरी छन्, श्रुतिकी जेठी छोरीलाई ल्यायो।
श्रुतिको जेठी छोरी आयो भने चाहिँ तपाईँले मान्नुहुन्छ?
मैले मान्ने छ, म त गणतन्त्रवादी हुँ, म त मान्दिनँ, तर ल्याए भयो, म त मान्दिनँ।
राजतन्त्र मान्नुहुन्छ कि नै?
म होइन, त्यो चाहिँ मेरो भनाइ कानुन त उनको अधिकार, उनको चाहिँ वेदको राजा त्यो वंश हो नि त। राजा आउँदैन, राजा आउँछु भनेर पनि हुँदैन। यदि
उनले त पर्खेर बसेका छन्, देख्नु भएको छ कि नै?
ठिक छ, अब उनका त उनको बिचरा आशा गर्नु त स्वाभाविक, तपाईँको मेरो पनि आशा होला। मलाई पनि अहिले के आशा छ भने म पनि प्रधानमन्त्री हुन्छु भन्ने आशा छ, राष्ट्रपति हुन्छु भन्ने आशा छ क्या मलाई, बुझ्नु भएन?
हुन सक्नुहुन्छ,
पख्नु न, किनभने म अहिले 70 वर्ष लागेँ होइन, मान्छेहरू के भन्छन् भने मनमोहन 76 वर्षमा प्रधानमन्त्री भएका, 6 वर्ष बाँकी छ है, हुन्छ कि भन्ने छ नि त, है हुनसक्छ।
के थाहा, हुन सक्छ, तपाईँ हुन सक्नुहुन्छ।
अब उनले पनि आशा गर्न सक्छन्। राजा हुने दिवास पनि नदेख्नुहोस्, बरु चाहिँ पार्टी खोल्नुहोस्, अध्यक्ष भएर यिनलाई विस्थापित गरिदिनुहोस् यी पार्टीहरूलाई। मेरो सुझाव तपाईँ मार्फत खोल्नु पऱ्यो, यी अरूलाई नेतालाई विस्थापित गरिदिनुहोस्।
राजा ज्ञानेन्द्रले पार्टी खोल्ने, विस्थापित गरिदिने पार्टी यी नेतालाई।
पूर्व राष्ट्राध्यक्षको हैसियतले होइन, यो भ्रष्टाचार नगर, मैले पनि गरेको थिएन भनेर के उनले गरेको थिए, फेरि अर्कालाई भन्न मिलेन होइन।
उनले गरेका थिए,
ल उनकै पालामा तपाईँ 2059 सालमा उनी आफै प्रधानमन्त्री भएको थिएन नि त।
राजा प्रधानमन्त्री भए।
अब तपाईँलाई थाहा रहन्छ क्या हो, आफै ज्ञानेन्द्र शाहले मन्त्री परिषदको अध्यक्षता गरे होइन, अनि प्रधानमन्त्री भयो नि त।
ए त्यो त गरेका थिए।
उनी आफै प्रधानमन्त्री भए, मन्त्री परिषदको अध्यक्ष भनेकै प्रधानमन्त्री त हो नि। प्रधानमन्त्री हुँदाखेरि 1 अरब 10 करोड रुपियाँ छुट्याए उनले आफ्नो, जबकि शेरबहादुरको पालामा त्योभन्दा अगाडि 11 करोड दिएको थियो राजपरिवारका सदस्यहरूलाई, जबकि त्यति बेला 21 जना राजपरिवारका सदस्य थिए, याद गर, 21 जना राजपरिवारका सदस्यलाई शेरबहादुर प्रधानमन्त्री हुँदा 11 करोड रुपियाँ दिएको थियो होइन। अब उनी आफै प्रधानमन्त्री हुँदा 1 अरब 10 करोड कसरी छुट्याए, किन छुट्याएको? ए बालेनजी धनीको छोरो हुनुहुन्छ, उहाँलाई मतलबै भएन, किनभने काठमाडौँमा त्यसले चाहिँ ठेलागाडा ल्याएर चाहिँ बदाम बेच्यो, फोहोर गर्यो, फोहोर होला, उसले भात खानु के त, के दिनु पऱ्यो उनले भात? कि तपाईँको बालेनले चाहिँ अनसन बस्नु पऱ्यो, केपी ओलीलाई त्यो रोजगार दिए भन्नु पऱ्यो? केपीजीले पनि बालेन एउटा केटाकेटीसँग के वाद विवाद गरे, मेरो तपाईँ भने बालेन भने केटाकेटी नै हो, पख्नुहोस्।
झन् अहिले त अझै भयो।
अब बालेनले पनि फेरि फुर्ती गरेर देशको प्रधानमन्त्रीसँग चाहिँ टसल गरेर उसले नगरको विकास गर्न सक्दैन क्या।
राजा ल्याउनु त आउँदैन, राजा आउँदै आउँदैन, के ल्याउनु?
चैतमा बृहत आन्दोलन गर्ने भनेर त्यत्रो आइरहेछ न्युजमा।
ल ठिक छ, गराउनु दिनुहोस्। तपाईँ आउन राजा ल्याउन हत्याको व्यथिति र भ्रष्टाचारको विरुद्ध मान्छेको आक्रोश हो, तर राजा ल्याउने होइन।
अहिले हो,
सरकारप्रतिको आक्रोश भनेको भ्रष्टाचार र व्यथितिको विरुद्ध हो।
राजा ल्याउनलाई होइन, अहिले पनि जनताले
होइन होइन, त्यो होइन। सर्टेन मान्छे होला नि राजा ल्याउनुपर्छ, फेरि राजा ल्याएर के राजा ल्याएर समस्या समाधान हुन्छ? हुँदैन नि, हुँदैन। वार्ता गर्नुपर्छ। र पाथिभरामा त्यो उकालो, मलाई पनि पाथिभरा जान मन छ, म पनि पाथिभरा देवीको दर्शन गर्न मन छ, म स्या स्या भएर हिँड्नै सक्दिनँ। त्यसो भए त के गर्नु, पढ्न पनि जानु भएन, स्कुल पढ्न जानु भएन, विकासको नाउँमा त पढ्न संस्कृत माख्न मिलेन, कलेज पनि पढ्नु भएन। तपाईँ यस्तो जान्ने भएर अहिले प्रश्न सोध्ने हुनुभयो होइन। तपाईँ पनि अब मुस्लिम अफगानिस्तान जस्तो कुरा आयो, बुर्का लाएर हिँड्ने के होइन। अब त्यस्तै हो भने त ठिकै छ होइन, बुर्का लाएर हिँड्ने छ नि त महिलाहरूलाई होइन। केशव स्थापितले तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ त्यस्तो अपशब्द बोलेको हुनाले चुनाव हार्नु परेन होइन।
हो,
नेपालीको शैली त्यस्तो छ, त्यो नेपालीमा पानी नै त्यस्तो हो कि भन्ने भइसक्यो। नेपाली शैली त्यस्तो, जो पुग्यो त्यही सन्किन्छ, तर नसन्किने मान्छे पनि छन् अहिले।
नेपालमा किन होला त्यस्तो?
पख्नुहोस् न।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुना नानी।
अब हिजो एमालेको केपी ओली कप जुन दशरथ रङ्गशालामा भइरहेछ, हाम्रो केपी ओलीजी प्रधानमन्त्रीजी जानुभएको थियो, त्यहाँ चाहिँ उहाँ विरुद्ध आन्दोलन गरे पछाडि चाहिँ, नाराबाजी गरे पछाडि चाहिँ एमालेका कार्यकर्ताले कुटेरे भन्ने आयो। यो के अब सरकार विरुद्ध बोल्नै नपाउने हो कि के बुझ्नु भएको छ त्यो घटनालाई तपाईँले?
अब मैले चाहिँ त्यति समाचार पनि हेरेको छैन, हिजो म रुगा लगाएर सुतिरहेको थिएँ होइन। तर त्यसरी चाहिँ नाराबाजी गर्दा, नाराबाजी पहिलो कुरो त खेलकुदमा नाराबाजी गर्नु भनेको त गैर राजनीतिक कुरा हो, संस्कारयुक्त कुरा भएन। अरू बेला जुलुस लाउनु, केपी ओलीको विरोधमा उनले भ्रष्टाचार गरेका छन् भने विरोध गर्नै पर्छ। केपी ओली होस् कि शेरबहादुर होस् कि प्रचण्ड होस् कि जेसुकै होस्, डेमोक्रेसीमा त्यो चाहिँ त्यसको लागि डेमोक्रेसी र भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्ने हो भने गर्नै पर्छ, त्यसमा मेरो फुल सपोर्ट छ। तर त्यो खेलकुदमा गएर नारा लाउनु चाहिँ त्यो अस्वाभाविक कुरा भयो, त्यसलाई स्वाभाविक भन्नु मिल्दैन। तर नारा लाउँदैमा फेरि चाहिँ त्यहाँ त्यस्तो किसिमको तपाईँले भने जस्तो घटना घटेको हो भने त्यो पनि राम्रो कुरा होइन,
अब कुटिएरे यो नाराबाजी गर्नेहरू भनेर समाचारहरू आइरहेछ, अहिले भिडियोहरू पनि आइरहेछ।
त्यो पनि राम्रो कुरा होइन। किन नाराबाजी गर्नु?
यस नागरिकहरू किन असभ्य भएर हो कि यो सरकारप्रतिको असन्तुष्टि बढेर हो कि किन जस्तो लाग्छ तपाईँलाई?
अब यो एउटा कुरा के छ एउटा त हाम्रो अहिले सामाजिक सञ्जाल चाहिँ अराजक भएर गएको छ। त्यो त्यस्तो खालको चाहिँ प्रवृत्तिले गर्दा भोलि हाम्रो राष्ट्र समाज कहाँ पुग्छ भन्ने कुरा तपाईँहरू जस्ता चाहिँ युवाहरूले बुझ्नुपर्छ, पत्रकारहरूले बुझ्नुपर्छ। किनभने जस्तो मान्छेको संवेदनशील कुरा हो नि। अब जस्तो अस्ति विष्णु पौडेललाई तपाईँको चाहिँ आगो लागेर बेलुन फुटेर चाहिँ धनराज आचार्य विष्णु पौडेल को चाहिँ एक्सिडेन्ट भयो होइन।
हो,
अब उनलाई तल फेसबुकमा मरिजा भनेर मान्छेहरूले लेखे र आज मैले हेरेको धेरै जसो पारस हार्ट एट्याक भएर चाहिँ हस्पिटल भर्ना भएका छन्। त्यसमा चाहिँ विभिन्न मान्छेले उनलाई कसैले मरिजा भनेका छन्। त्यस्तो भन्न मिल्छ? मानवीय मिल्दैन नि, किनभने
अहिले त नेतालाई त मरिजाने भन्छन्, फोटोहरू हाल्ने बित्तिकै त्यस्तो।
होइन भन्नु हुँदैन होइन, त्यस्तो होइन। नेता जोसुकै होस्, तपाईँ यस्तो खालको अराजक प्रवृत्ति भयो भने नि भोलि तपाईँ पनि नेता हुनुहुन्छ, अर्को त्यही लेख्ने मान्छे पनि नेता होला। डेमोक्रेसीमा त सबैले उठ्न पाउँछ, जित्न पाउँछ होइन। त्यस्तो खालको शैली राम्रो हुँदैन। त्यसलाई चाहिँ के भने मैले अस्ति नै तपाईँ मार्फत भनेको थिएँ, यस्तो अराजक शैलीलाई नियन्त्रण होइन नियमन गर्नुपर्छ। जसले लेख्छ अराजक कुरा लेख्नु भएन नि, भ्रष्टाचारको विरोध गर्न पाइन्छ, नेता मुर्दाबाद भन्न पनि पाइन्छ, त सही ट्र्याकमा हुनु पऱ्यो। किन मुर्दाबाद त भने फल्ना फल्ना घुस खायो। तपाईँलाई मैले पहिले भने नि, केपी ओलीको आज 7 महिनामा प्रधानमन्त्री भएको, 7 महिना अगाडि चाहिँ संसारमा कहीँ पनि उसको खातामा डलर सलर पैसा सैसा छ भनेर कहीँ लेखेको छैन। अब यो 7 महिनामा तपाईँको चाहिँ स्विस ब्याङ्कमा 44 लाख डलर चाहिँ राधिकाको नाममा छ भनेर आउने कुन कुन चाहिँ स्क्यान्डलमा उसले पैसा खायो? 44 लाख डलर भनेको त 50 अरब रुपियाँ भयो। हो, यस्तो खालको फेक प्रवृत्तिहरू जुन बढेर गएको छ, मैले
यस्तो यस्तो किन बनाइएको छ प्रधानमन्त्री विरुद्ध? किन यसरी यो सत्य भएर हो कि यसरी प्रचार मात्र गरे हो?
होइन त्यो त होइन, त्यो होइन, त्यो फेक कुरा हो।
किन त्यस्तो गरिएको छ प्रधानमन्त्री, देशको प्रधानमन्त्रीमाथि?
होइन, त्यो गर्ने मान्छेलाई सोध्नु पर्यो, त्यो त गर्ने मान्छेलाई सोध्नु पर्यो, किनभने त्यस्ता फेक कुराहरू होइन, त्यो त गलत कुरा हो।
तपाईँलाई के लाग्छ त्यो हेर्दाखेरि चाहिँ?
जसले मेरो भनाइ पनि के छ भने त्यस्तो गर्नु हुँदैन कसैले। मेरै बारेमा पनि मैले के गल्ती गरेँ कसैले भन्न पाउँछ, डेमोक्रेसीमा पाउँछ, त तथ्यसहित हुनु पऱ्यो क्या, तथ्य र प्रमाणसहित हुनु पऱ्यो, बुझ्नु भएन? प्रमाणसहित हुनु पऱ्यो। र आस्थाका धरोहरमाथि जुन अराजक शैलीले आक्रमण भइरहेको छ, जस्तो बिपीमाथि, पुष्पलालमाथि, होइन होइन, त्यसैले कसैमाथि पनि क्या भन्नु हुँदैन। पोलिटिकल्ली तपाईँ भन्न पाउनुहुन्छ, मुर्दाबाद भन्न नि पाउनुहुन्छ, विरोध गर्न नि पाउनुहुन्छ, तर तथ्य हुनु पऱ्यो क्या। तथ्ययुक्त तरिकाले विरोध गरेको राम्रो हुन्छ। त्यसले त समाज सभ्य समाजमा जानु पऱ्यो नि। अहिलेका पढे लेखेका विद्वानहरू छन्, अहिले चाहिँ जुन सामाजिक सञ्जालमा चाहिँ अहिलेका युवा पिँढीहरू छन् होइन, ती सबैले के बुझ्नु पऱ्यो भनेदेखि बुढापाकाको कुरा पनि सुन्नु पऱ्यो नि त, तथ्यमा जानु पऱ्यो क्या। केपी ओली होस् कि शेरबहादुर होस् कि प्रचण्ड होस् कि होइन, अथवा तपाईँ हो अथवा म हुँ होइन, यी तिनजना अहिले ठुला नेता भए र अरू पनि हुन सक्छन् है, जोसुकै होस्। त्यसले गर्दा फेक कुरा लेख्नु भएन। अहिले जुन तपाईँले भन्नुभयो नि ठिक छ, म त्यहाँ नारा लाएँ, मैले त भनिसकेँ नि, नारा लाउनु हुँदैन थियो एउटा कुरा हो। नारा लाए त नि, नारा लाए भन्दैमा त्यहाँ चाहिँ त्यस्तो तपाईँले भने जस्तो कुटपिटका घटना हुने भने त्यो पनि नराम्रो कुरा हो, बुझ्नु भएन? त्यहाँ यदि नारा लाउनेको विरुद्ध कुटपिट गर्न जाने हो भने सत्तारूढ पार्टीको कार्यकर्ताले अराजक शैली गर्नु हुँदैन, त्यो झन् गलत हो। सत्तारूढ पार्टीको कार्यकर्ताले त सम्झाउनुपर्छ यसो नगर भनेर, होइन? किन नारा लाग्यो भाइ, किन यसो गरेको भने भइगयो नि, त्यहाँ त्यसमा कुटपिट गर्न जाने हो हुँदैन नि। बढी जिम्मेवार हुनु पऱ्यो नि सत्ताको मान्छे त, त्यो हो कुरा
ठिक छ, अब दिन प्रतिदिन यो व्यवस्थाप्रतिको असन्तुष्टि पनि देखिरहेको छ होइन। अब व्यवस्था परिवर्तनका कुरा गर्छन्, नयाँ शक्ति पनि आइरहेको छ, तपाईँहरू आन्दोलन गर्ने भन्दै हुनुहुन्थ्यो, कता पुगिरहेछ, के छ तपाईँहरूको आन्दोलन चाहिँ?
होइन। हाम्रो त के छ भने हाम्रो भनेको सिस्टमप्रति लक्षित होइन, उत्पादन आन्दोलन हो। हामीले गर्ने भनेको किसानलाई बिचौलियाले ठगेका छन्, चाहे व्यवस्थाको कुरा होइन। आज सुन्नुहोस् न, आज व्यवस्था यो व्यवस्था गएर अर्को व्यवस्था आउँछ भन्ने मलाई लाग्दैन, किन अरू के व्यवस्था आउने?
व्यवस्था परिवर्तनको लागि हो नि।
मिलिट्री शासन आउने?
त्यहाँ सेनाको आडमा परिवर्तन हुन सक्छ भनेर मान्छेहरूले विश्लेषण गरिरहेका छन्, प्रक्षेपण गरिरहेका छन्।
आउँदैन, आउँदैन। नेपाल होइन होइन आउँदैन। पर्सेन्ट जसले गरे पनि नेपाली सेनाले पाकिस्तानी सेना जस्तो छैन, बुझ्नु भएन?
किन
त्यो नेपाली सेना डेमोक्रेसीप्रति प्रतिबद्ध छ, त्यो आउँदैन, गर्दैन, तपाईँले विश्वास गर्नुहोस्, ढुक्क छु।
तपाईँ ढुक्क हुनुहुन्छ त्यो कुरामा?
तर एउटै कुरा के छ भने तपाईँ हामी मिलेर भ्रष्टाचारको विरुद्ध आन्दोलन गरौँ होइन। सिस्टम फ्याँकेर कुन सिस्टम ल्याउने? डेमोक्रेसीको विरुद्ध के सिस्टम छ? एकदलीय तानाशाही ल्याउने
के सिस्टम छ त? सबैभन्दा संसारकै उत्कृष्ट भनेको यही अहिलेको हो, त्योभन्दा
होइन, यही नै हो। जस्तो तपाईँले बरु के गर्न सक्नुहुन्छ भने तपाईँले यही संविधान संशोधन गरेर डेमोक्रेसीलाई स्थापित राख्ने, जस्तो तपाईँको चाहिँ राष्ट्रपतीय प्रणालीमा जाउँ भन्न सक्नुहुन्छ, अथवा प्रधानमन्त्री डाइरेक्ट चुनाव गर्न जाउँ भन्न सक्नुहुन्छ, अथवा मैले तपाईँलाई पटक पटक भन्ने गरिरहेको छु, जुनसुकै डेमोक्रेसी आए निर्वाचन त हुनु पऱ्यो। निर्वाचनमा जुन पैसा खर्च गर्ने प्रणाली छ त्यसको अन्त्य गर्नु पऱ्यो, अनि मात्रै भ्रष्टाचार नियन्त्रण हुन्छ होइन। जस्तो मैले तपाईँलाई फेरि पनि भनेको छु, नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड जस्ता ठाउँहरूमा सरकारले नै तपाईँ चुनावमा उठ्नु भने तपाईँले एक रुपियाँ खर्च गर्नुहुन्न, गर्नुभयो भने तपाईँलाई सजाय हुन्छ, तपाईँको सांसद पद जान्छ, तपाईँको हुँदैन।
तर यहाँ त पैसा खर्च नगरी हुँदैन।
त्यो कानुन ल्याउनु पऱ्यो क्या, त्यस्तो खालको कानुन
किन कानुनले पैसा खर्च गर भनेर कानुन बनाएको छ त्यस्तो?
अन्त हेर कानुन छैन नि त, त्यो सजाय गर्ने कानुन नभएपछि त होइन, निर्वाचन कानुन नभएपछि त, सजाय गर्ने कानुन नभएपछि के हुन्छ भने मान्छेले त मनपरी गर्ने भए होइन, मान्छेले मनपरी गर्ने, पैसा खर्च गर्ने जुन हाम्रो ट्रेन्ड बस्यो नि, जस्तो बिहारमा बिहारी शैली भन्छ नि यसलाई, बिहारमा बरु इन्डियामा सुध्रिँदै सुध्रिँदै आयो, त्यहाँ खर्च गर्ने परिपाटी बिस्तारै घट्दै घट्दै गयो है,
इन्डियामा खर्च गर्ने परिपाटी घटिसक्यो,
धेरै घट्या छ त्यहाँ अहिले, यहाँ होइन धेरै घट्या छ।
त्यहाँ पनि नेपाल जस्तै चलखेल हुन्छ अरे भन्ने सुनेको थिएँ।
नेपालमा जस्तो चाहिँ छैन। नेपालमा जस्तो त्यहाँ कहिलेकाहीँ चाहिँ सामान्यतया चाहिँ पिउनहरूले पनि चुनाव जितिरहेको हुन्छ, पैसा नभएका मान्छेले पनि जितिरहेको हुन्छ। तर यहाँ चाहिँ जतिसुकै जेसुकै गर्नुहोस् कि हाम्रो शैली के हो भने, प्रवृत्ति के हो भने मान्छेले तपाईँ पैसा नखाइकन तपाईँको चुनावमा भोट नदिन नजाने जुन प्रवृत्ति बस्यो, दलहरूले त्यो प्रवृत्ति बसाए, त्यसलाई सबभन्दा ठुलो भुल नै त्यसैमा छ। त्यसले गर्दा ती दलहरूले के गर्नु, छुरुक्क मिलेर कानुन ल्याउनु पऱ्यो होइन। त्यसलाई कोसो मोसल भन्ने के भन्ने, तपाईँ निर्वाचन आयोगले स्ट्रिक्टली मोनिटरिङ गर्नु पऱ्यो, पैसा खर्च गरेको छ कि छैन, पर्चा पम्पलेट निर्वाचन आयोगले छापिदिएपछि किन पैसा खर्च गर्नु पऱ्यो, अनि जाँड रक्सी जुवा त जाँड रक्सी किन खुवाउनु पऱ्यो, मासु चिउरा किन खुवाउनु पऱ्यो त्यहाँ? त्यो फेयर इलेक्सन हुने परिपाटी बसायो भने आधाभन्दा बढी भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यो पैसा तपाईँको उत्पादनमा लाउन सक्नुहुन्छ।
र हामीले गर्ने आन्दोलन भनेको अहिले तपाईँको रेमिटेन्स इकोनोमी छ, यसले संसारलाई कहिले पनि आत्मनिर्भर अर्थतन्त्रमा पुर्याएको छैन कुनै पनि देशलाई। त्यहीँ कृषिमा र ऊर्जामा, जस्तो अहिले अमेरिकामा 21% कृषिमा बजेट छ, त्यत्रो औद्योगिक राष्ट्रमा 21% कृषिमा बजेट छ, भारतमा 17% छ होइन, चाइनामा 19% छ। पहिला पेट हो नि, हाम्रो यहाँ 3.4% छ, त्यसमा पनि बिचौलियाले ठगिरहेका छन्। बझाङको किसानलाई चाहिँ देखाएर यहाँ चाहिँ कृषि विभागको कर्मचारीहरू 5 स्टार होटेलमा तपाईँको चाहिँ गोष्ठी गरेर पैसा खाइरहेका छन्। यो कुरा नियन्त्रण गर्नुपर्छ। यस्तो खालको जुन फेक छैन नियन्त्रण गर्दा सरकारले गर्नुपर्छ, अब गर्नुपर्छ
कसले गर्ने त नियन्त्रण? सरकारले गर्न सकेन त। यति वर्ष भइसक्यो, यति त्यही मान्छे घरिघरि सरकारमा गइरहेको छ, सत्तामा गइरहेछ, नेतृत्व गरिरहेछ, खै त भएको?
होइन होइन हुँदैन भन्ने भने मान्छे सुध्रिन्छ, अर्को आउँछ नि त, किन आउँदैन?
यिनीबाट हुँदैन भन्ने प्रश्न भएन अब। खै त कहिले सुध्रिन्छ?
अब केपी जान्छ, शेरबहादुरले गर्छ, शेरबहादुर मर अस्ति ल प्रचण्डले अस्ति गरेर राम्रो गरेर देख्नुभयो नि तपाईँले, प्रचण्डले यो पछिल्लो कालखण्डमा राम्रो गरेको थियो।
शेरबहादुर यिनीहरू त धेरै पटक एक्सपेरिमेन्ट भइसकेमा भनेपछि प्रचण्ड अब सत्तामा आउनुपर्छ केपी ओली गएपछि।
आउनुपर्छ भन्ने होइन, आउनु जोसुकै आए पनि हुन्छ। मेरो नाम किन लिनु पऱ्यो, नाम कसैको पर्छ होइन
तपाईँको आशय त्यही देखियो नि। तपाईँले प्रचण्डजीले राम्रो काम गर्नुभएको थियो केपी ओलीजी भन्दा भनेपछि त तपाईँले चाहनुहुन्छ अब प्रचण्डजी नै आउनु।
होइन होइन, मेरो भनाइ त म निष्पक्ष विश्लेषण गर्ने हो। केपी झन् मेरो साथी हो होइन, त्यसरी हेर्नुहुन्छ भने। तर प्रचण्डजीले सुरुमा राम्रो काम गर्नुभयो यसपालि चाहिँ, किन भुटानी शरणार्थी काण्ड बल्झाउने, आफ्नै पार्टीको चाहिँ उपसभापतिलाई सुनकाण्डमा पक्रिएर थुनिदिनु भयो, पछि धरौटीमा छुट्यो, उपराष्ट्रपति जुनको छोरो जेलमै छ होइन, केपीले पनि नगरे, अहिले आफ्ना सहकारी ठगहरूलाई आफ्ना कार्यकर्तालाई पक्रिएको छ, अहिले पनि नगरे होइन, त किन गरे होइन?
केपी ओलीले त केही गर्नु भएन।
उसका कार्यकर्ता छ त केबी उप्रेती जेलमा छ हो, त्यसपछि आएर उसको कार्यकर्ता हो सहकारी ठगीमा, जस्तो ढोरपाटनको मेयर जेलमा छ, जस्तो एउटा राष्ट्रिय सभाको सदस्य तामाङ जेलमा छ, उसले पनि धेरै पक्रिएको छ, नपक्रिया होइन। केपी ओलीको एउटा के हो भने, केपी ओली र मेरो मत भिन्नता कहाँनिर भयो भने कुलमानलाई किन चलाएको
कुलमानलाई किन चलाएको?
हो, मेरो त्यही विरोध हो। उनले कुलमानलाई त तपाईँ मार्फत के भन्छु म, केपीले भने बोलाएर चाहिँ राष्ट्रको सबभन्दा ठुलो सम्मान गर्नुहोस्, पदक दिनुहोस्, उसलाई पदक दिनु पऱ्यो नि। त्यो दीपक खड्का, के दीपक खड्कालाई खोज्नुहोस् कि तपाईँमाथि आरोप आउँछ कुलमानलाई चलाएकोमा, तपाईँ मार्फत मेरो कुरा हो, नगर्नुहोस् त्यो। कुलमान जस्तो असल नेपालमा 4-5 जना नागरिकहरू जुन छन् जो देशभक्त छन्, जस्तो कुलमान हामी सम्मान गर्छौँ सबैले, त्यस्तै हाम्रो चाहिँ सन्दुक रुइत, त्यस्तै महावीर पुन होइन, जसले आफ्नो देशभक्तिको भावना लिएर देशको काम गरिरहेको छ, जसले त्यत्रो घाटामा गएको तपाईँको चाहिँ विद्युत प्राधिकरणलाई त्यस्तो नाफामा लगिरहेको छ भने त्यहाँ अर्को मान्छे लगेर के गर्नुहुन्छ?
कुलमानलाई नहटाउनु।
तपाईँले त के गर्नु पर्थ्यो भने कुलमानजीलाई त ऊर्जा मन्त्रालयको सचिव बनाउनुहोस् न, सारा अन्त पनि भ्रष्टाचार नियन्त्रण गरेर कुलमान भन्नुहोस् न। तपाईँ मार्फत मेरो केपीजीलाई अनुरोध हो, प्रमोसन गर्नु पर्यो कुलमानलाई।
कुलमानलाई त्यसो भए तपाईँले भन्नुभयो प्रचण्डजीलाई चाहिँ, प्रचण्डजीले राम्रो काम गर्नुभएको थियो, तर
गर्न खोज्नु भएको थियो, राम्रै भने धेरै राम्रो त होइन है।
प्रचण्डजी त अहिले पूर्व राजा ज्ञानेन्द्रसँग मिलेर फेरि यो केही चलखेल गरिरहेछन् भनेर न्युजहरू आइरहेछ, देख्नु भएको छैन?
मलाई त त्यस्तो लाग्दैन, किनभने प्रचण्डले त्यस्तो राजतन्त्रको विरुद्धमा लडाइँ गरे होइन, त्यत्र ठुलो जनयुद्ध दुःख पाएर गए, मान्छेहरू कति मरेका छन्, फेरि राजतन्त्र ल्याउँछन् भन्ने मलाई लाग्दैन। तपाईँ मार्फत तपाईँ गर्दैन, त्यसो गऱ्यो भने उनको पनि शैली, उनको पनि कुनै तपाईँको चाहिँ इज्जत रहँदैन, गर्न सक्छन् तर इज्जत रहँदैन।
तिनीहरू सत्ताको लागि जे पनि गर्छन् नि त।
मान्छेले त राख्नुपर्छ। जस्तो नेपालमा तपाईँको चाहिँ बुद्धको नाम आउँछ होइन, जसले राम्रो काम गरे, जनकको आउँछ हो। त्यसपछि आएर चाहिँ आधुनिक युगमा 7 साल
तर पनि बुद्ध नेपालमा जन्मेको होइन भन्ने मान्छे पनि छन् नेपालमा।
होइन, त्यस्ता खालका मान्छेको त मूर्खहरूको कुरै नगरौँ क्या। त्यसो मैले तपाईँले पहिला पनि भनिसकेँ, मान्छेको नाम लिन्न म, अलिक केटोले भन्छन् फेरि मलाई है, है
त्यति भन्दा त केही हुँदैन, अलिकति असभ्य भाषा पो बोल्नु भएन त।
त्यही त केटोले भन्छन्। त्यसैले मैले त मूर्खहरूको नाम, मान्छेको नाम लिन्न, मूर्खहरू कुरै नगर्नुहोस्। नेपालमा बुद्ध जन्मेको होइन, सगरमाथा नेपालमा थिएन भन्ने मान्छे छन्, यस्ता मान्छेको कुरै नगरौँ जो देशभक्तिको भावना छैन। जबकि नेपाल यलम्बरको पालामा यमुना नदीसम्म थियो, यमुना नदीसम्म, र पछि बहादुर शाहले नै तपाईँको सिगात्सेदेखि गङ्गा नदीसम्म जितेका हुन्। हामीले मान्नुपर्ने, मैले भने पृथ्वीनारायण शाहपछि शाह वंशमा मान्नुपर्ने मान्छे बहादुर शाह हो, कसैले नाम लिँदैन हेर्नुहोस्, मैले मात्रै लिन्छु बहादुर शाहको होइन।
हो,
मान्नुपर्ने पृथ्वीनारायण शाहले त के सुरुवात त गरे हो नि, उनी त विराटनगरसम्म पुगेका थिए होइन, पुरा उनले गरे।
निरन्तरता दिने बहादुर शाह हो।
बहादुर शाह के भन्छ, भीमसेन थापा, अमरसिंह थापा होइन, भक्ति थापा, यिनीहरू जति पनि लडाइँ लडे यिनीहरूले, कुँवर होइन, यी सब छन् नि। त्यसले गर्दा यिनलाई पो मान्नुपर्छ त। मेरो भनाइ के छ भने हाम्रो आधुनिक युगमा 7 साल पछाडि होइन, बिपी र पुष्पलाल होइन, नाम लिन्छन्, लिनुपर्छ, लिन्छन् नि त। यिनीहरूको कहिल्यै न घुस खाए न भ्रष्टाचार गरे भनेपछि त इतिहासमा मान्छेले नाम लिने मान्छे त यिनै हुन् नि, होइन। तर अब इतिहासमा नाम लेखाउने हो भने प्रचण्डजी, ओलीजी, शेरबहादुरजी, जो जो जीहरू छन् तिनले राम्रो काम गर्नु पर्यो,
अब कहिले गर्ने? अब उनीहरूको त जीवनको पनि अन्तिम अन्तिममा पुगिसकेका छन् सबै।
होइन। नलेखाउने भए त अब है होइन, पक्नुहोस् न, तिनीहरू अन्तिममा पुगे अर्को आउला नि त, अर्को मान्छे आएर राम्रो काम गर्ला। तपाईँले यसरी आशा गर्नुहोस् न, मान्छेलाई निराश बनाउनु त होइन नि। कसले गर्ने के गर्ने भनेर ओलीको पार्टीबाट अर्को राम्रो आउला, शङ्कर पोखरेल आएर राम्रो गर्ला, अथवा तपाईँको ईश्वर पोखरेल राम्रो गर्ला, होइन, प्रदीप गेवाली आउला, प्रचण्डको पार्टीमा चाहिँ जनार्दन शर्मा आउला अथवा वर्षामान आउला, हाम्रो चाहिँ शेरबहादुरको पार्टीमा गगन थापा आउला, अर्को के अरे झापाको भाइ छ नि एउटा,
दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, स्वागत नेपाल,
होइन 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 राजेन्द्र त अर्को पार्टीको भयो, होइन होइन हाम्रो काङ्ग्रेसकै महामन्त्री क्या विश्वप्रकाश आउला शेरबहादुरको पार्टीमा, नयाँ युवाहरू छ नि त, यिनलाई सम्झाउनु पऱ्यो नि।
विश्व प्रकाश।
त्यसलाई निराश हुने कुरै होइन, डेमोक्रेसी रहनु पऱ्यो,
भने डेमोक्रेसी तपाईँलाई अझै पनि विश्वास छ डेमोक्रेसी बच्छ, यो डेमोक्रेसी अगाडि लङ टर्मसम्म जान्छ भनेर?
जान्छ यो
तर यहाँ त माहौल बनिरहेछ नि, तपाईँले देख्नु भएको छ होला अहिले राजावादीहरू कसरी आइरहेछन् अगाडि।
माहौलले केही गर्दैन।
राजावादी नभए पनि यो व्यवस्था चाहिँ सङ्कटमा छ भन्ने चाहिँ देखिया छ।
अह छैन, व्यवस्था सङ्कटमा छैन।
अहिले
राजावादीहरूको डेमोक्रेसी हो उनले भन्न पाउँछन्,
त वकिलहरू पनि राजावादी भइसके।
एउटा दुइटा भन्छन्, डेमोक्रेसी हुन पाइन्छ, राजावादी नै हुन पाइन्छ, मार्क्सवादी नै हुन पाइन्छ।
अनि जगमान गुरुङले पनि अब राजा ल्याउनुपर्छ भनेर लागिसके।
तिनले जगमानको आफ्नो भूमिका दिनु नि त उनलाई, उनको भूमिकामा हामीले विरोध गर्नु, उनको डेमोक्रेसी भन्न दिनुहोस् न, के भयो त? राजा ल्याउनुपर्छ भन्ने पनि छुट छ, राजा फ्याँक्नुपर्छ भन्ने पनि छुट छ। हामी राजा मान्दैनौँ, हामी गणतन्त्रवादी हौँ, बन्दैन, आउँदैन, तपाईँ विश्वास गर्नुहोस्।
ल्याउनुलाई वातावरण बनिरहेको छ अहिले। देख्नु भएन नेताहरूलाई कसरी लखटिरहेछन् अहिले, जस्तो रङ्गशालामा हेर्नुहोस्, अब तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, अस्ति त्यो मन्त्रीलाई चाहिँ यो बेलुनले चाहिँ त्यो दुर्घटनामा चाहिँ जसरी त्यो जले नि, त्यहाँ कमेन्ट हेर्नु भएको थिएन कस्तो थियो?
कसले लखटो? केही हुँदैन डेमोक्रेसीमा। मैले हेरेँ, त्यो त अराजक कमेन्टले केही पनि हुँदैन। तपाईँ होइन निर्वाचन जित्नु पर्यो, आक्रोशले केही हुँदैन।
अनि त्यस्तो आक्रोश छ भनेपछि त यो त केही नेपालमा ठुलै।
भयो त 84मा हाल्नुहोस् न भोट, 84मा तपाईँले निर्वाचन जित्नुहोस्, 2/3 ल्याउनुहोस्, राजा ल्याउने हो कि राष्ट्रपति ल्याउने हो कि तपाईँ जित्नु, चुनाव भाग्नुहोस्, जनताको कुरा त मान्नु पऱ्यो नि, ठिक छ। त्यसैले के छ भने 84को चुनाव छँदैछ। मैले त तपाईँ मार्फतै के भनेको भने राजा अहिलेको युगमा एकपटक फ्याँकिसकेको राजतन्त्र फेरि बहाली हुँदैन। त्यो बहाली चाहिँ कहाँ भयो एउटा यो संसारमा भने बेलायतमा भएको थियो, अन्ली वान कन्ट्री। त्यो पनि त्यहाँको क्रमवेल भन्ने जुन प्रधानमन्त्री थियो त्यसले मनपरी गर्ने, मान्छेहरूलाई दमन गर्ने, तानाशाही गर्ने, बोल्न पनि नदिने, यी सब कुरा गरेको हुनाले मान्छेमा विस्फोट भयो। विस्फोट भएपछि त्यो पनि पुरानो राजतन्त्र चाहिँ त्यसको लिगेसी नै खत्तम हुन्छ, त्यसलाई नल्याउने भनेर डेनमार्कको राजवंश ल्याएर बेलायतमा राख्यो। भनेपछि अब हाम्रो देशमा हाम्रो शाह वंशको लिगेसी राजा भनेको वीरेन्द्र, वीरेन्द्रपछि हुनुपर्ने दिपेन्द्र होइन, अथवा उसको सन्तान होइन। जनतै राजै ल्याउने हो भने त वीरेन्द्रकै सन्तान ल्यायो, श्रुतिकी छोरी छन्, श्रुतिकी जेठी छोरीलाई ल्यायो।
श्रुतिको जेठी छोरी आयो भने चाहिँ तपाईँले मान्नुहुन्छ?
मैले मान्ने छ, म त गणतन्त्रवादी हुँ, म त मान्दिनँ, तर ल्याए भयो, म त मान्दिनँ।
राजतन्त्र मान्नुहुन्छ कि नै?
म होइन, त्यो चाहिँ मेरो भनाइ कानुन त उनको अधिकार, उनको चाहिँ वेदको राजा त्यो वंश हो नि त। हाम्रो राजा के हो त भन्दा हाम्रो हिन्दू मोनार्की अथवा मुस्लिम मोनार्की हुन्छ है। जस्तो साउदी अरेबियातिर तपाईँको चाहिँ जोर्डानतिर मुस्लिमहरूको राजा हुन्छ, अनि काहीँ चाहिँ बेलायततिर अन्त भएका राजाहरूको बाइबलको राजा हुन्छ। हाम्रो हिन्दूको राजा भन्ने हो भने हाम्रो चाहिँ हुन त संसारमै त्यही रहेछ, बाइबलमा पनि त्यही रहेछ, राजाको ज्येष्ठ पुत्र होइन, ज्येष्ठ पुत्र अथवा ज्येष्ठको सन्तान राजा हुन्छ, कनिष्ठ पुत्र, माइला पुत्र, यस्ता कनिष्ठै भनौँ न, ज्येष्ठपछि कनिष्ठ, तिनको राजा हुने हुँदैन। हाम्रोमा त भयो,
तर पनि यहाँ त अब राजाको खानदानै सकिएपछि त अब उनको भाइले त उसको लेगेसी अब पाउनु पर्यो नि,
सकिन थिएन, हुँदैन, पाउँदैन नि, खानदान सकियो सिद्धियो, उसको किन थिएन, ऊ श्रुतिकी छोरी थियो, त्यसलाई ल्याएर राखेको हुँदैन थियो, पहिला पहिले राखेको हुन्थ्यो नि त।
त्यसैले गर्दाखेरि। तर पनि ज्ञानेन्द्र
भाइ हुँदाखेरि त वीरेन्द्रको आफ्नै दाजु थिए पहिला गुरुनीपट्टिको, त्यसरी हेर्नुहुन्छ भने त्यताबाट किन नल्याउने, तर्क छुट्टै छन् क्या। त्यसले गर्दा अब मेरो भनाइ के छ भने राजा आउँदैन, राजा आउँछु भनेर पनि हुँदैन। यदि
उनले त पर्खेर बसेका छन्, देख्नु भएको छ कि नै?
ठिक छ, अब उनका त उनको नागरिक है बिचरा आशा गर्नु त स्वाभाविक, तपाईँको मेरो पनि आशा होला।
अझै आशा छ तिनलाई,
मलाई पनि अहिले के आशा छ भने म पनि प्रधानमन्त्री हुन्छु भन्ने आशा छ, राष्ट्रपति हुन्छु भन्ने आशा छ क्या मलाई, बुझ्नु भएन?
हुन सक्नुहुन्छ।
पक्नु न, किनभने म अहिले 70 वर्ष लागेँ होइन, मान्छेहरू के भन्छन् भने मनमोहन 76 वर्षमा प्रधानमन्त्री भएका, 6 वर्ष बाँकी छ है, हुन्छ कि भन्ने छ नि त, है, हुनसक्छ।
के थाहा हुनसक्छ, तपाईँ हुन सक्नुहुन्छ।
अब उनले पनि आशा गर्न सक्छन्। मेरो विचार त उनलाई के सुझाव हो भने, उनलाई अथवा उहाँलाई के सुझाव हो भने त्यो त्यहाँ त्यो राजा हुने दिवास पनि नदेख्नुहोस्, बरु चाहिँ पार्टी खोल्नुहोस्, अध्यक्ष भएर यिनलाई विस्थापित गरिदिनुहोस् यी पार्टीहरूलाई। मेरो सुझाव तपाईँ मार्फत खोल्नु पऱ्यो, यी अरूलाई नेतालाई विस्थापित गरिदिनुहोस्, होइन?
राजा ज्ञानेन्द्रले पार्टी खोल्ने, विस्थापित गरिदिने पार्टी यी नेतालाई, त्यसरी आउन किन तयार छैनन् राजा?
त्यो त उनको कुरा, मैले कसरी भन्नु, उनको कुरा आउनु पऱ्यो नि। होइन भने अब उनले के गर्नु पऱ्यो, उद्योग धन्दा खोल्ने, भ्रष्टाचारको विरोध गर्ने, नागरिक हैसियतले होइन, जनताको चाहिँ हित गर भने दलका नेताहरूलाई हो राम्रै व्यापार गरिरहेका छन् त ठिक छ, व्यापार गर्नु, उद्योग धन्दा खोल्नु, व्यापार मात्रै होइन, उद्योग धन्दा खोल्नु पऱ्यो उनले, उनको भएको पैसा व्यापार मात्रै लाउने हो त, उद्योग धन्दा खोल्नु पऱ्यो, मान्छेलाई रोजगार दिनु पऱ्यो।
व्यापार त गरिराखेकै छन्।
तर सिप्रति ट्रेडिङ किन खोल्ने? जस्तो झापामा चिया बगान खोलेका छन् त्यो ठिकै छ, त्यहाँ रोजगार पाइरहेका छन् भने उनले चाहिँ सोल्टी होटल के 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 होटल छन् नि उनका सबै, होइन, त्यतिले मात्रै भएन, अरू उहाँसँग भएको पैसाले चाहिँ इन्डस्ट्री, ठुल्ठुला इन्डस्ट्री खोले भयो नि त, होइन?
त्यो रोजगार त पाइरहेछन् मान्छे।
अनि त्यहाँबाट चाहिँ नेताहरूलाई, कार्यकर्ताहरूलाई उनले सुझाव दिने एउटा गार्जेनको हैसियतले, होइन, अभिभावकको हैसियतले, पुरानो मान्छेको हैसियतले, पूर्व राष्ट्राध्यक्षको हैसियतले, होइन, यो भ्रष्टाचार नगर, मैले पनि गरेको थिएन भनेर के उनले गरेको थिए, फेरि अर्कालाई भन्न मिलेन, होइन?
उनले गरेका थिए,
ल उनकै पालामा तपाईँ 2059 सालमा उनी आफै प्रधानमन्त्री भएको थिएन नि त।
राजा प्रधानमन्त्री भए,
अब तपाईँलाई थाहा रहन्छ क्या हो, आफै ज्ञानेन्द्र शाहले मन्त्री परिषदको अध्यक्षता गरे होइन, अनि प्रधानमन्त्री भयो नि त।
ए त्यो त गरेका थिए।
उनी आफै प्रधानमन्त्री भए, मन्त्री परिषदको अध्यक्ष भनेकै प्रधानमन्त्री त हो नि। प्रधानमन्त्री हुँदाखेरि 1 अरब 10 करोड रुपियाँ छुट्याए उनले आफ्नो, जबकि शेरबहादुरको पालामा त्योभन्दा अगाडि 11 करोड दिएको थियो राजपरिवारका सदस्यहरूलाई, जबकि त्यति बेला 21 जना राजपरिवारका सदस्य थिए, याद गर, 21 जना राजपरिवारका सदस्यलाई शेरबहादुर प्रधानमन्त्री हुँदा 11 करोड रुपियाँ दिएको थियो, होइन? अब उनी आफै प्रधानमन्त्री हुँदा 1 अरब 10 करोड कसरी छुट्याए, किन छुट्याएको मान्छेले?
त्यो राजा भएर होला नि त आफू।
अनि पहिला चाहिँ 11 करोडले पुग्ने, अनि 1 अरब 10 करोड छुट्याउनु त जनतालाई, गरिब जनतालाई, दुर्गम क्षेत्रका जनतालाई, मधेसका जनतालाई, अहिले रौतहटमा जानुहोस् त, यी मधेसका जनता चाहिँ अहिले गरिबीको रेखामुनि कति छन्, त्यता पो जानुपर्छ त राष्ट्राध्यक्षले, प्रधानमन्त्रीले। जस्तो अहिले हामीले ओलीको विरोध गरिरहेका छौँ, होइन, त्यो काम गरेन भनेर विरोध गरेर त हो नि। त्यसैले हामी हेर्नुहोस्, हामी तपाईँ जस्ता पत्रकारहरू, हामी जस्ता मान्छेहरू हुइममा लाग्नु हुँदैन, होइन? डेमोक्रेसीको विकल्प उन्नत डेमोक्रेसी मात्रै हुन्छ, अर्को विकल्प हुँदैन, होइन? डेमोक्रेसीको विकल्प
उन्नत डेमोक्रेसी बनाउने कसले? यी नेता त जनताले एउटा नेतृत्व भनेको नयाँ भनेको अहिले आएको हर्क साम्पाङ, बालेन, रवि, गोपी हमाल हुन् होइन?
जनताले बनाउने
यीबाट पनि मान्छेले आशा त गरेका छन् अलिअलि।
होइन, यिनीहरू स्वतन्त्र, यिनीहरूले पार्टी खोल्नु पऱ्यो, पार्टी खोल्नु पऱ्यो क्या, ठिक छ, पार्टी खोल्नु।
रवि त पार्टी खोलेर आएका हुन्।
उनले चाहिँ जुन अहिले चाहिँ सहकारीमा उनी बदनाम भए, अब आइन्दा चाहिँ म अब सबै सहकारीको पैसा तिर्ने वातावरण मिलाउँछु, तिर्छु, राम्रो काम गर्छु भने भइगयो त। उनले रवि बालेनले पनि पार्टी खोल्नु पऱ्यो, होइन, राम्रो काम।
बालेनको त यसो उनको व्यवहार हेर्दा त राजा नै चाहन्छन् कि जस्तो नि देखिन्छ।
अब उनले उनको व्यवहार हेर्दा त राजा अब जस्तो भनौँ बालेनले, मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु, बालेन को म विरोधी होइन, के हो भने उनको डिड्सको मात्रै मैले विरोध गरेँ। जस्तो उनले जुन डोकामा साग बोक्ने महिलाहरूको अथवा ठेलागाडामा जुन बदाम भुटेर बेच्ने तिनीहरूले गरिबहरूलाई लात्तीले, तिनका सेनामेना छन्, नगरपालिका सेनामेना, तिन लात्ती हालेर फ्यालिदिएको, ठेलागाडा जफत गरेको, यो सबै काम तानाशाही काम हुन्। त्यसैले यो काम तपाईँले गर्नु हुँदैन भन्ने मेरो सुझाव हो क्या बालेनजीलाई अथवा जसलाई पनि, बालेनजीलाई मात्रै होइन, अरूलाई पनि होइन, सबैलाई पनि होइन।
बालेनजीलाई। तर कुरा अहिले बालेनको भइरहेछ नि त।
ठिक छ, मान्छेले के हो भने मानवीय मान्छे स्वभाव भएपछि गरिब र धनी, गरिबलाई माथि उठाए पो देश माथि उठ्छ त। तपाईँ म धनी छु, मेरो काठमाडौँमा घर छ, मलाई पुग्यो भनेर चाहिँ मैले अब त्यो गरिबलाई मैले लात्तीले हिर्काउन जाने त हुँदैन नि।
त्यस्तै भयो यो।
हो, त्यसो उहाँले बालेनजी धनीको छोरो हुनुहुन्छ, उहाँलाई मतलबै भएन, किनभने काठमाडौँमा त्यसले चाहिँ ठेलागाडा ल्याएर चाहिँ बदाम बेच्यो, फोहोर गर्यो, फोहोर होला, उसले भात खानु के त, के दिनु पऱ्यो उनले भात? कि तपाईँको बालेनले चाहिँ अनसन बस्नु पऱ्यो, केपी ओलीलाई त्यो रोजगार दिए भन्नु पऱ्यो, होइन?
केपी ओली र बालेनको त अहिले त कहाँ छ त?
त्यही त अब भन्नु पऱ्यो नि त,
बालेन र केपीको त एकदमै अहिले त चरममा पुगेको छ उनीहरूको त वाद विवाद।
होइन? भने केही होइन, यसो छ क्या त्यो, त्यसैले त्यो चाहिँ हुँदैन मेरो विचारमा, त्यो वाद विवाद पनि हुँदैन। केपीजीले पनि बालेन एउटा केटाकेटीसँग के वाद विवाद गरे, मेरो तपाईँ भने बालेन भने केटाकेटी नै हो, पख्नुहोस्।
झन् अहिले त एकदमै भइरहेको।
अब बालेनले पनि फेरि फुर्ती गरेर देशको प्रधानमन्त्रीसँग चाहिँ टसल गरेर उसले नगरको विकास गर्न सक्दैन क्या। त्यसले गर्दा मेलमिलाप हुनुपर्छ क्या, मेलमिलाप हुनुपर्छ। इस्यु वाइज केपीले गल्ती गरे होला भने कुलमानलाई हटाउन खोज्यो भने बालेनले विरोध गर्न सक्छन्, हो।
त्यसमा त त्यति बोल्या देखिन्न।
त्यसमा त केही बोलेको देखिन्न, फेरि उनी बोलेको छैन। मेरो भनाइ क्या जस्तो, त्यसैले बालेनजीले चाहिँ त्यो एउटा टसलको पनि पराकाष्ठा हुन्छ, त्यसो गर्नु हुँदैन मेरो विचारमा। त्यसले नेपालमा के भयो भने हामी सबै इगोटिस्ट भयो क्या, सबै मान्छे इगोटिजम भए, सामूहिक रूपमा राष्ट्रको विकासको निम्ति, उन्नतिको निम्ति, उत्पादन आन्दोलनको निम्ति कसैले काम गरेन। त्यसैले हामीले तपाईँलाई भनेको, हामी अब हिजै मिटिङ थियो हाम्रो अष्टज अभियानको, हामीले अहिले के गर्दैछौँ भने अब सङ्गठन गर्ने मान्छेसँग अन्तर्क्रिया गर्दैछौँ होइन, यसलाई कसरी लाने, जस्तो बिचौलियाले किसानलाई ठगिरहेको छ, सबै जग्गा जमिन बाँझो छ, कुन शैलीले कसरी हस्तक्षेप गर्ने, सरकारलाई बाध्य कसरी पार्ने, हाम्रो हिजो मात्रै छलफल थियो होइन।
अब बृहत आन्दोलन गर्ने भन्दैछन् होइन, अब त्यो बृहत आन्दोलनलाई सरकारले कसरी रोक्न सक्छ?
भने आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई सरकारले किन रोक्छ? रोक्दैन।
राजा ल्याउनलाई
राजा ल्याउनु त आउँदैन, राजा आउँदै आउँदैन, के ल्याउनु?
चैतमा बृहत आन्दोलन गर्ने भनेर त्यत्रो आइरहेछ न्युजमा।
ल ठिक छ, गराउनु दिनुहोस्, तपाईँ आउन, राजा ल्याउन हत्या
अहिले धेरै मान्छे देखाएको छन् है, पहिला जस्तो दुर्गा प्रसाईको जस्तो दुर्गा प्रसाईले पनि ल्याएका थिए मान्छे, तर त्योभन्दा बढी अहिले आउने सम्भावना त देखिया छ, किनभने धेरै मान्छेहरू अहिले त्यो आन्दोलनको पक्षमै भएको देखिया छ कि।
होइन। आन्दोलन मान्छेहरूको तपाईँको भनाइ के भने अहिलेको व्यथिति र भ्रष्टाचारको विरुद्ध मान्छेको आक्रोश हो, तर राजा ल्याउने होइन।
हो,
सरकारप्रतिको आक्रोश भनेको भ्रष्टाचार र व्यथितिको विरुद्ध हो, होइन होइन, त्यो होइन।
राजा ल्याउनलाई होइन, अहिले पनि जनताले
सर्टेन मान्छे होला नि राजा ल्याउनु पर्छ, फेरि राजा ल्याएर के राजा ल्याएर समस्या समाधान हुन्छ? हुँदैन नि। कि राजा के निरङ्कुश राजा ल्याउने कि राजा ज्ञानेन्द्र आएर जस्तै, र ज्ञानेन्द्र आएर राष्ट्रपति रामचन्द्र पौडेल जस्तै आएर बस्यो अरे, अनि कार्यकारी अधिकार त प्रधानमन्त्रीसँग हुन्छ, अनि प्रधानमन्त्री घुस खायो भने यिनले के गर्न सक्छन्?
त्यही भएर
हो, त्यसैले यिन केही अर्थ छैन त्यसको। तपाईँ जस्तो पत्रकारले यसको बारेमा चर्चै नगरे हुन्छ।
अब यो पाथिभरामा केबुल कार बनाउने जुन कुरा छ नि, यसमा अहिले एकदमै विवाद भइरहेछ।
हजुर,
के लाग्छ तपाईँलाई, पाथिभरामा केबुल कार बन्न पर्छ कि पर्दैन?
अब मेरो भनाइ चाहिँ के छ भने हामी चाहिँ अब पुरातन शैलीको नाममा तपाईँको विज्ञानलाई नमान्ने कुरा आइरहेछ। ठिक छ, लिम्बूहरूको चाहिँ त्यो एउटा एकदम उहाँहरूको संस्कार हो भने त्यसमा सरकारले के गर्नु पर्यो भने उहाँहरूसँग वार्ता गरेर त्यहाँ लाठी चलाउने होइन सरकारले। मेरो यो भनाइ म निन्दा गर्छु, जसले लाठी चलायो नि जो घाइते भए होइन, त्यसो भएर त्यो हुँदैन, वार्ता गर्नुपर्छ। र पाथिभारामा त्यो उकालो, मलाई पनि पाथिभारा जान मन छ, म पनि पाथिभारा देवीको दर्शन गर्न मन छ, म स्याहाँ स्याहाँ भएर हिँड्नै सक्दिनँ।
हिँड्न सक्नुहुन्न? तपाईँ यता त खुब हिँडिराख्नु हुन्छ।
पख्नुहोस् न, मेरो भनाइ होइन, मैले त उदाहरण दिएको हो। मेरो आमा ल उहाँ 82 वर्षकी हुनुभयो, उहाँलाई जान मन छ, उहाँ हिँड्न सक्नुहुन्न। अब तपाईँको चाहिँ केबल कार भयो भने त जान पाउनुहुन्छ नि, हो कि होइन? त्यसले गर्दा त्यहाँका लोकल मान्छेहरू के हो त, त्यो ठाउँ कहाँनिर सांस्कृतिक पोल्युसन हुन्छ, सांस्कृतिक कहाँनिर चाहिँ हनन हुन्छ, त्यो ठाउँ नगर्ने, अलिक वरतिर परतिर बनाउने नि। भन्छु भने त्यो हामी गाडी नचढ्ने त पहिला सुन्नुहोस् न, तपाईँ भर्खर जन्मिनुभयो, अहिले 25-28 भन्दा बढी हुनुहुन्न होइन?
हो,
सुन्नुहोस्, म अहिले 69मा छु, म 27 सालमा एसएलसी पास गरेको, म हिँडेर आउन यहाँ 4 दिन लाग्यो है। अहिले मेरो गाउँमा बस पुग्छ, हो कि होइन? जस्तो अहिले त्यसो भए मुक्ति क्षेत्रको कुरा गर्नुहोस्, मुक्ति क्षेत्रबाट हाम्रो कास्कीको नौडाँडाबाट मुक्ति क्षेत्र 80 किलोमिटर केबल कार बन्दैछ मुक्ति क्षेत्रमा क्या। अब मुक्ति क्षेत्रका बासिन्दाहरूले, मुस्ताङका चाहिँ शेरचनहरूले होइन, त्यहाँ म केबल कार बन्नै दिन्न भनेर उफ्रियो भने के गर्ने? त्यसो भएर लिम्बूहरूको माग पनि पुरा गर्नुपर्छ, उहाँहरूको संस्कृतिलाई नष्ट गर्न दिनु हुँदैन। उहाँहरूसँग बसेर कहाँबाट बनाउनु त, बनाउनु त बनाम, अलिक टाढा बनाम, तपाईँहरूको चाहिँ कहाँ हो त त्यो मुकुलुङ भनेको कहाँनिर हो भनेर सोध्ने उहाँहरूसँग, त्यो सोधेर उहाँहरूसँग सल्लाह लिएर बनाउनु पऱ्यो, जबरजस्ती होइन, उहाँहरूसँग सल्लाह लिनु पऱ्यो। त्यहाँ
जे तर त्यहाँ केबुल कार बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
केबल कार त जहाँसुकै बन्नुपर्छ मेरो विचारमा त, झुलाघाटबाट च्याङथापुसम्म
तर त्यहाँ त संस्कृति सकिन्छ हाम्रो, रीतिरिवाज सकिन्छ हाम्रो, हाम्रो पुरानोदेखि चलिआएको चलन, यो हिँडेर जाने चलन किन, कसरी किन जाने, यहाँ विकासको नाममा संस्कृति मास्ने भन्दैछन् नि त।
होइन, त्यो उनीहरू त्यसो भए त के गर्नु, पढ्न पनि जानु भएन, स्कुल पढ्न जानुभयो, विकासको नाउँमा त पढ्न संस्कृत माख्न मिलेन, कलेज पनि पढ्नु भएन। तपाईँ यस्तो जान्ने भएर अहिले प्रश्न सोध्ने हुनुभयो होइन, तपाईँ पनि अब मुस्लिम अफगानिस्तान जस्तो कुरा आयो, बुर्का लाएर हिँड्ने के होइन, अब त्यस्तै हो भने त ठिकै छ होइन, बुर्का लाएर हिँड्ने छ नि त महिलाहरूलाई होइन। केशव स्थापितले तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ त्यस्तो अपशब्द बोलेको हुनाले चुनाव हार्नु परेन होइन।
हो,
मान्छेको। अब त्यसो भएर मान्छे त्यस्ता पढे लेखेका मान्छेहरू छन्, सुभाष नेमाङ जस्तो लिम्बू समुदायमा जन्मे सभामुख भए होइन, उनका भाइ मन्त्री भए। त्यस्ता खालको नेमाङ साथीहरूलाई, लिम्बू साथीहरूलाई मेरो हार्दिक अनुरोध के भने तपाईँहरूको संस्कृतिमा के हनन हुन्छ त्यो ठाउँमा चाहिँ कहाँनिर हनन हुने, त्यो ठाउँमा नगरौँ, नबनाऊँ, अलि वरतिर परतिर बनाऊँ न, बनाउनु चाहिँ बनाऊँ, अन्त उकालो हिँड्न सकिँदैन त्यहाँ, मलाई पनि जान मन छ होइन।
तर बनाउनु चाहिँ बनाउनु पर्छ,
त्यसो भएर हिँड्न सकिँदैन, बुढाबुढीलाई लान केमा लाने त, खालि डोका बोकेर लाने कुरा आएन। अहिले त डोका बोकेर लगाएको छ अहिले त।
रोजगार पाइरहेछ नि त।
हाम्रो हेर्नुहोस् पहिला के भयो हाम्रो ओखलढुङ्गामा भने, ओखलढुङ्गाका 10वटा गाविस भरिया भारी बोकेर खाने गाविस थिए क्या, गाउँपालिका थिए, गाविस थिए, पहिला गाविस भन्थे। त्यो प्रत्येक गाविसमा बाटो पुग्यो। अब भरियाहरूको रोजगार गयो भनेर बाटो नलाने त, त्यो पढ्नु पनि भएन, आधुनिकता गर्नु पनि भएन। त्यस्तो तपाईँ र म अमेरिका जानै भएन, किन त्यस्तो ठाउँमा प्लेन चढ्नै भएन, हाम्रो संस्कृति बिग्रिन्छ नि।
हिँडेरै जानु पर्यो, हिँडेरै जानु पर्यो, खुट्टा छ नि त, किन चढ्नु प्लेनमा?
हिँडेर जानु पऱ्यो अमेरिका, किन चढ्नु प्लेन, बस किन चढ्ने, हामी सुर्खेत हिँडेर जाउँ त्यसो भए।
त्यही कुरा हो त्यहाँ पाथिभरामा।
त्यही त हो नि, अरू के छ त। नभए त्यो संस्कृति त्यो ठाउँमा कहाँनिर चाहिँ हुँदैन, त्यहाँनिर हुँदैन, अर्को ठाउँमा बनाए भइगयो नि।
किन त्यसो भए किन त्यति धेरै यति धेरै यति बुझ्ने छैनन्? संसार कहाँदेखि कहाँ पुगिसक्यो, त्यो त्यहाँका जनताले बुझेका छैनन्,
होइन होइन, अब त्यो बुझाउनु पर्छ मान्छेलाई। हेर्नुहोस् कसै कसैले बुझ्दैनन्, त्यसको चाहिँ होइन बुझ्दैनन्, बुझाउनु पर्छ।
धेरै बुझेनन् त्यहाँ,
त्यसमा लाठी चार्ज गर्ने होइन, उनीहरू वार्ता गर्नुपर्छ, सल्लाह गर्नुपर्छ, सल्लाह गरेर बनाउने, नभए नबनाउने,
नभए नबनाउने।
सल्लाह चाहिँ गर्नु पऱ्यो उनीहरूसँग। जबरजस्ती तपाईँ सेना जस्तो डेमोक्रेसीमा त सेना लाउने हो र?
अब झन् सेना अगाडि आउन खोजिरहेको छ, सेनाको विज्ञप्ति देख्नुभयो कि भएन अस्ति?
अब मैले थाहा पाइसकेँ, सेनाको विज्ञप्ति मैले पढिसकेँ, म जान्दछु सेनापतिहरू पनि, मेरा धेरै मेरा चेलाहरू नै अहिले जर्नलहरू छन् होइन।
त्यसो त तपाईँले राम्रोसँग बुझ्नुभयो होला।
होइन, म राम्रो बुझ्छु, केही गर्दैन नेपाली सेनाले,
सेना त्यसो अगाडि शक्तिमा आएर यहाँ परिवर्तन गराउने कुनै सम्भावना छैन।
केही छैन, गर्दैन। उसले डेमोक्रेसीको विकल्प उसले बाहिर आउँदैन, गर्दैन। नेपाली सेनाको त्यो चरित्रै छैन, आउँदैन, त्यो लेखेर राख्नुहोस्। यो पाकिस्तानी सेना होइन, यो
पाकिस्तानी सेना जस्तो यहाँको डेन्जर छैनन् सेना।
छैन छैन, आउँदैन आउँदैन, गर्दैन।
किन त्यस्तो?
यी जागिरी प्रवृत्ति, अरू के हुन्छ, जागिर खान्छन्।
नभए सेना चाहिँ अगाडि आउनुपर्ने अवस्था चाहिँ हो।
प्रधानमन्त्रीले भनेको मान्नु पर्यो, त्यही हो। अब अगाडि आउने होइन, अगाडि आउने भन्ने कुरा होइन, तर मान्छेले के भन्नु पर्यो भने उनीहरू पनि नागरिकको हैसियतले भन्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो प्रधानमन्त्रीज्यू भन्न पाउँछन्, प्रधान सेनापतिले, बुझ्नुभयो, नागरिकको हैसियतले बोल्न पाउँछन् होइन।
तर
जस्तो जसले पनि नागरिकको हैसियतले बोल्न पाउँछन्, मैले पनि पाउँछु, प्रधान सेनापतिले पनि पाउँछन्, पूर्व राजाले पनि पाउँछन्, सबैले पाउँछन्। पूर्व राष्ट्रपति कराइरहेको छ रामवरण यादव अस्ति चुरे पहाडलाई किन बिगारेको भनिरहेका छन् होइन?
हो, जसपाले पनि चुरे पहाड बिगार्ने होइन भन्दै
हो, अनि चुरे पहाड, वास्तवमा चुरे पहाड बिग्रियो भने त हाम्रो त्यो मेन लाइनै प्रकृति बिग्रिन्छ, पहाड पनि सिद्धिन्छ, तराई पनि सिद्धिन्छ, हो कि होइन? त्यताप्रति सबैले ध्यान दिनुपर्छ। मेन कुरा के छ भने यो फोर्थ स्टेट हो पत्रकारिता भनेको। पत्रकारिताले चाहिँ के गर्नु पर्यो, फेक कुरा लेख्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ। र सरकारको चाहिँ सरकार
अहिले त पत्रकार पनि कहाँ सत्य बोल्छन् त नि,
धेरैले बोल्छन्, अब थोरै छन् अलिकति अराजक शैलीमा, धेरैले त बोल्छन् नि, सत्य बोल्छन् धेरैले, धेरै। तपाईँ त सत्य बोल्नुहुन्छ
हामी त सत्यमै लागिरहेछौँ नि।
होइन, तपाईँ बोल्नुहुन्छ, अरू पनि छन् त्यहाँ, धेरै मान्छे छन् नि त सत्य बोल्ने। त्यहाँ सत्य तथ्यमा उद्गार गर्नुपर्छ, कसैको पनि डेमोक्रेसीमा कसैको अन्धभक्त हुनु हुँदैन, कसैप्रति पनि होइन। त्यहाँ चाहिँ जस्तो भनौँ न, मैले कतिपय प्रचण्डजीलाई पनि भनेको छु, मैले कति ओलीजीलाई पनि भनेको छु मैले होइन, तपाईँले पार्टीभित्र पनि डेमोक्रेसी दिनुहोस्, अन्धभक्त हुने होइन होइन। अन्धभक्त भयो भने के भने जो आफ्नो आफ्नो चाहिँ इस्यु वाइज सपोर्ट र विरोध गर्छ त्यो चाहिँ मित्र हुन्छ, जो हजुर नमस्कार गर्दै आउँछ तपाईँको शत्रु हुन्छ। जस्तो राणा शासनमा त्यही भयो, शाह शासनमा पनि त्यही भयो होइन। राजाले त्यति बेला 2046 सालभन्दा अगाडि होइन ती तपाईँको चाहिँ आफ्ना सेनामेनाहरू आफ्ना परिवारका मान्छेहरूलाई कन्ट्रोल गरे भए यो बहुदल नै आउँदैन थियो कि होइन। लिकुवानीले त्यहाँ बहुदल नभइकन त्यत्रो विकास गरेको थियो, गरेन। त्यसैले तपाईँको चाहिँ महाथिर मोहम्मदले गरेन होइन, यहाँ पनि हुनसक्थ्यो। त्यसैले पावरमा पुगेको मान्छे चाहिँ नरम हुनु पऱ्यो क्या, मेरो भनाइ चाहिँ जोसुकै पुगोस्।
तर यहाँ त पावरमा पुग्ने बित्तिकै आफूलाई त एकदम तानाशाही सम्झिन्छन्
त्यो नेपालीको शैली त्यस्तो छ, त्यो नेपालीमा पानी नै त्यस्तो हो कि भन्ने भइसक्यो। नेपाली शैली त्यस्तो, जो पुग्यो त्यही सन्किन्छ, तर नसन्किने मान्छे पनि छन् नि।
नेपालमा। किन होला त्यस्तो?
अहिले पख्नुहोस् न, होइन पानी होइन, अहिले नसन्किने होइन, इगोटिजम भयो नि त, मान्छे सन्क्यो, मध्यम वर्गको मान्छे पुगेको छ, त्यसमा रिसाउने।
पानी नै ठिक भयो नेपालको, यस्तो राम्रो हिमालबाट आउने पानीमा पनि के उ भयो?
जस्तो तपाईँलाई भन्नुहोस् न, ओली र प्रचण्डकै भन्नुहोस् न, यिनीहरू ओली प्रचण्ड माधव मिलिरहेकै थिए नि। यिनीहरू के छ भने आफ्नो शैली, ओली म ठुलो भन्ने, माधव म ठुलो भन्ने, प्रचण्ड म ठुलो भन्ने, पार्टी टुक्रियो, हो कि होइन?
हो
त्यसो गर्दा के हुन्छ भने देशलाई घाटा हुन्छ, उहाँहरूलाई पनि घाटा भयो नि त।
भयो,
अहिले 2/3 बहुमतको प्रधानमन्त्री हुन्थ्यो ओली, अहिले शेरबहादुरजीको बैशाखीमा हजुर हजुर नमस्कार गर्नु पर्यो, होइन? नभए दीपक खड्कासँग लपक्क लाग्नु पर्यो। दीपक कुलमानलाई नफाली नछोड्ने माडवारी मन्त्री रहेछ त्यो, होइन? अब त्यो बिचरा दीपकलाई दीपक त्यसो नगर भन्न पनि ओली सक्दैन। किन सक्दैन भने शेरबहादुर छ, होइन? उनको प्रधान पदको क्रेजी हुनु भएन। मैले अस्ति पनि भनेको थिएँ, ओलीजीले के राम्रो, के राम्रो काम गर्नु पऱ्यो कि चाहिँ छोडिदिनु पऱ्यो क्या प्रधानमन्त्री तपाईँ मार्फत।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत चाहिँ हामी सबै अब सिस्टमको विरोध होइन, भ्रष्टाचारको विरोधमा लागौँ, आन्दोलन जुलुस होइन, त्यो के को लागि गरौँ भने भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध, अराजकताको विरुद्ध सबैजना मिलेर आन्दोलन गरौँ, सभ्य समाज सिर्जना गरौँ। नेपाली सभ्यता जुन संसारको पहिलो सभ्यता हो, शिव सभ्यता यहीँबाट सुरु भयो, महाभारत सभ्यता यहीँबाट सुरु भयो, रामायण सभ्यता यहीँबाट सुरु भयो, बुद्ध सभ्यता यहीँबाट सुरु भयो। चारवटा सभ्यता, छवटा सभ्यतामा चारवटा सभ्यता यहाँबाट, मुस्लिम र बाइबल मध्यपूर्वबाट सुरु भयो। यस्तो देश समाजका मान्छे होइन, हाम्रा पुर्खाहरूले चाहिँ तपाईँको टिस्टादेखि काँगडासम्म, सिगात्सेदेखि गङ्गा नदीसम्म पुर्याएको थिए हाम्रो सिमाना, होइन? त्यो सिमाना आज यति सिमानामा खुम्चिएर पनि विदेशीहरूको लहलैमा लाग्यो। आफै उत्पादन गरौँ न। अब एमसिसी खारेज गरेर ट्रम्पले भनेर मान्छे रुँदैछन् नि, किन रोक तपाईँ? बाँझो जग्गामा बाली लाउनुहोस् त, त्यो बाली चाहिँ त्यहाँ उम्रिएको चाहिँ फलफुल, त्यहाँ उम्रिएको अन्न विदेश निर्यात गर्नुहोस्, फरेन करेन्सी कमाउनुहोस्, नेपाललाई उत्कृष्ट राष्ट्र बनाउनुहोस्। तपाईँ मार्फत मेरो यही शुभकामना छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद मुनाजीलाई।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।